आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 7 गते बिहिबार देशभरका विभिन्न समसामयिक विषय, नेपालको राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के भयो, मौसमबारे पनि विशेष जानकारी, सरकारले गरेका गतिविधि र काम कारबाही, आलोचना कति र प्रगति कति, यसबारेमा विशेष अपडेट। शिक्षा मन्त्री सस्मित पोखरेल विरुद्ध नाराबाजी, प्रतिपक्षी कित्ता गगन कुमार थापाको रणनीतिक बाध्यता, धनगढी पुगे डा गोविन्द केसी, भोलिदेखि अनसन बस्ने यस्ता छन् 5 बुँदे माग। उपसभापति एवं अर्थमन्त्री स्वर्णिम वाग्लेको प्रधानमन्त्रीमाथि निशाना, प्रधानमन्त्री र मन्त्री दल तथा नेतृत्व उत्तरदायी हुनुपर्छ, 5 मन्त्री रेड जोनमा हुन सक्छ, उनीहरूको पद नै कोल्याप्स। काङ्ग्रेसभित्र नयाँ रणनीति बनाउँदै डा इतर पछि शेखर कोइराला पक्ष र पूर्णबहादुर खड्का पक्षले पार्टी गठनको तयारी। मदिरा र सुर्तीजन्य वस्तुमा उद्योग, क्यासिनो तथा वैदेशिक रोजगार व्यवसायमा सरकारले लगानी नगर्ने। सुशीला कार्कीको लोकप्रिय निर्णयमा बालन शाहको कैँची, राज्यको 2 अर्ब 54 करोड चैट, उपलब्धि शून्य। गगन कुमार थापाले छाडेकै हुन् त बीपीको विचार, एकता टुट्ने सम्भावना शीर्ष नेताहरूले थाले चिन्ता व्यक्त। विश्वविद्यालयहरूलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइने शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। शिक्षा मन्त्री सस्मित पोखरेल सहभागी कार्यक्रममा नेपो बेबी मुर्दाबाद भन्दै प्रदर्शन, 5 जना प्रहरीको नियन्त्रणमा। अन्तत सरकारप्रति राजसभामा बढ्दैछ संशय। रवि र स्वर्णिम वाग्ले बीच एकान्त वार्ताले राजनीतिमा तरङ्ग। रवि लामिछाने चीन जाँदै उच्च तहमा भेटघाटको तयारी, के पाक्दैछ खिचडी। बारिसालाई पत्र लेख्दै जनजाति आयोगले भन्यो, सरकारले सिफारिस किन कार्यान्वयन गर्दैन। प्रदेशमा सत्ता फेरबदल, पुराना दललाई पुनर्जीवन गर्ने कि थप क्षयीकरणतर्फ धकेल्ने, यसबारेमा पनि विशेष अपडेट। गणतन्त्रका उपलब्धिमाथि योजनाबद्ध रूपमा झुटो प्रचार भइराखेको प्रचण्डको भनाई। बीजेपी र अब्राहम लिङ्कनको उदाहरण दिँदै माधव कुमार नेपालले भने, हामी आत्तिनुपर्ने आवश्यकता छैन। बसपार्कको बेडरुम रहस्यमय मृत्यु प्रकरण, 1 लाख रुपियाँको विवादले युवतीको ज्यान गयो, होटलको पलङमुनि 3 दिनसम्म लुकाइयो र आन्दोलनलाई फेरि सशक्त रूपमा अगाडि बढाउनु पर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। हर्क साम्पाङ विवादको घेराबाट बाहिर निस्किन सकेनन्। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आफ्ना सिधा र तीखा अभिव्यक्तिका कारण सधैँ चर्चामा रहने श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सङ्घीय सांसद हर्कराज साम्पाङ राईको एउटा नयाँ सामाजिक सञ्जाल पोस्टले फेरि नयाँ तरङ्ग पैदा गरेको छ। जनकपुरमा हालै घटेको एक घटनाको सन्दर्भलाई जोड्दै सांसद हर्क साम्पाङले हामीलाई जनकपुरमा अपमान गरे पनि हाम्रो क्षेत्रमा कसैलाई अपमान नगर्नु भन्ने आशयको धारणा सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा ठूलो बहस छेडिएको छ। सांसद हर्क साम्पाङले आफ्नो पोस्टमा पूर्वी नेपालका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू बराह क्षेत्र, पाथीभरा, विष्णु पादुका, पिण्डेश्वर र हलेसी महादेव जस्ता पवित्र धामहरू हाम्रो क्षेत्रमा पर्ने उल्लेख गरेका छन्। उनले आफ्नो क्षेत्रमा आउने जुनसुकै अतिथिलाई पनि सम्मान गर्ने संस्कार रहेको स्मरण गराउँदै पाहुनाको स्वागत गर्नुपर्ने र कसैलाई पनि अपमान गर्न नहुने सकारात्मक सन्देश दिन खोजेका छन्। उनको यो पोस्टमा कसैप्रति पनि प्रत्यक्ष धम्की वा दुराशय नदेखिएको पनि प्रयोग गरिएको भाषा शैलीले भने नयाँ विवादलाई जन्म भने दिएको छ। सङ्घीय संसदमा जनताको प्रतिनिधित्व गर्ने जिम्मेवार सांसदले देशकै भूभागलाई हाम्रो क्षेत्र भनी वर्गीकरण गर्दा यसले पूर्वी नेपालको भूगोललाई बाँकी मुलुकभन्दा छुट्टै क्षेत्रका रूपमा प्रस्तुत गरेको सन्देश जान सक्ने भन्दै धेरै आलोचकहरूले यसको आलोचना गरेका छन्। अर्कोतर्फ साम्पाङका समर्थकहरूले भने यसलाई अतिथिको सम्मान गर्ने र पूर्वी क्षेत्रको सांस्कृतिक उदारता झल्काउने सकारात्मक सन्देशको रूपमा बचाउ गरिराखेका छन्। चौतर्फी बहस र विवाद भइरहे पनि यस विषयमा सांसद हर्क साम्पाङका तर्फबाट अहिलेसम्म कुनै पनि थप स्पष्टीकरण र प्रतिक्रिया भने आइसकेको छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र स्थापना भएपछि मुलुकले हासिल गरेका उपलब्धिमाथि योजनाबद्ध रूपमा नकारात्मक प्रचार भइराखेको बताएका छन्। आज बिहिबार 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा बोल्दै उनले गणतन्त्रपछि भएका राजनीतिक, सामाजिक र भौतिक विकासलाई नियोजित रूपमा अवमूल्यन गर्ने प्रयास भइराखेको उनले बताएका हुन्। उनले भने, नेपालमा गणतन्त्र भएपछि विकसित भएका थुप्रै सकारात्मक कुराहरूमाथि अत्यन्तै नकारात्मक ढङ्गले झुटो प्रचारको प्रहार गरिएको छ। भौतिक पूर्वाधारको क्षेत्रमा भएको अभूतपूर्व विकासलाई अपमानित गरिएको छ। शिक्षामा र स्वास्थ्यमा भएका प्रगतिलाई अपमानित र अवमूल्यन गरिँदैछ। उनी भौतिक पूर्वाधार क्षेत्रमा भएको अभूतपूर्व विकास, शिक्षा र स्वास्थ्य क्षेत्रमा हासिल भएका प्रगतिलाई समेत अपमानित र अवमूल्यन गरिएको बताएका छन्। प्रचण्डले पुष्पलाल स्मृति दिवसलाई श्रद्धाञ्जली अर्पण गर्ने अवसर मात्र नभई गणतन्त्रका उपलब्धि र पुष्पलालको विचार अनुसार भएका परिवर्तनमाथि भइराखेको प्रतिगामी हमला विरुद्ध नयाँ अभियान सुरु गर्ने सङ्कल्पको दिनका रूपमा समेत लिएको बताएका छन्। यसपटक पुष्पलालप्रति श्रद्धा अर्पण गर्नुको हाम्रो देशमा जुन प्रति क्रान्तको हावा चलिराखेको छ, जसले गणतन्त्रका उपलब्धिहरूमाथि वा पुष्पलालको शिक्षा अनुसार भएको परिवर्तनमाथि हमला गरेको छ, यसको विरुद्ध फेरि एउटा नयाँ अभियान सञ्चालन गर्ने सङ्कल्पको दिनको रूपमा सुरु भएको छ। उनले पुष्पलाल प्रतिष्ठानको भौतिक संरचनाको पुनर्निर्माणसँगै वैचारिक पुनर्जागरणलाई पनि प्राथमिकता दिनुपर्ने बताएका छन्। सामन्तवाद, साम्राज्यवाद र निरङ्कुशता विरुद्ध सङ्घर्ष गर्न सक्ने वैचारिक आधार निर्माणका लागि नेपालको इतिहास, वर्गीय संरचना र सामाजिक विकास क्रमबारे गहन अध्ययन अनुसन्धान आवश्यक रहेको उनको भनाइरहेको छ। देशमा सुशासनको लागि नेपाल कम्युनिस्टहरू अब एक ठाउँ नमिलेसम्म देशलाई अब नयाँ शक्तिहरूले निरङ्कुशतातर्फ लैजान खोजेको उनको दावी छ। संयोजक प्रचण्डले देशलाई निरङ्कुशतातर्फ लैजाने प्रयास भइरहेको बताएका छन्। सम्बोधनका क्रममा प्रचण्डले अहिले उपलब्धि प्राप्ति र सकारात्मक विषयमाथि प्रहार भइरहेको बताउँदै देशलाई अराजकता र निरङ्कुशतातर्फ धकेल्न खोजिएको बताए। प्रचण्डले फेरि एकपटक प्रतिगमन विरुद्ध सबै एक भएर आन्दोलित हुनुपर्ने अवस्था आएको भन्दै विगतमा युवाहरूलाई प्रशिक्षित गर्न नसकेको बताए। उनले अहिले राष्ट्रिय स्वाधीनता सङ्कटमा परेको र प्राप्त उपलब्धिहरू सङ्कटमा परेको अवस्थामा सबै मिल्न सक्ने जति मिलेर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। प्रचण्डले आफूहरूले वामपन्थीहरूलाई एक ठाउँमा ल्याउने प्रयास गरिराखेको र सबैले यस कार्यलाई हातेमालो गर्न थालेको र वामपन्थीहरू अब छिट्टै एक भएर अगाडि बढ्ने कुरा पनि स्पष्ट पारे। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फरक राजनीतिक धार निर्माणको कसरतमा लागेका काङ्ग्रेस सभापति गगन कुमार थापा राजनीतिक रूपमा एक्लिँदै गएका छन्। गत फागुन 21 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेस गगन थापाकै नेतृत्वमा जनतामाझ गएको थियो, तर अपेक्षित नतिजा प्राप्त गर्न नसक्दा काङ्ग्रेस दोस्रो ठूलो दल त बन्यो। यही शक्तिका कारण गगन नेतृत्वको काङ्ग्रेस अहिले संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको छ। तर काङ्ग्रेस एमालेसँगको प्रदेश समीकरण र आन्तरिक किचलोमा पर्दा गगन थापा राजनीतिक रूपमा एक्लिने खतरामा छन्। नेपाली काङ्ग्रेस नेकपा एमालेको गठबन्धन रहेको 7वटै प्रदेश सरकारमा अहिले विवाद सिर्जना भएको छ। बजेट पारितको सवालमा विवाद निस्कँदा प्रदेशको गठबन्धनमा खटपट छ र यसैको प्रभावले कर्णाली, सुदूरपश्चिम र बागमती प्रदेश सरकार नै सङ्कटमा परेका छन्। यी प्रदेश सरकारका मुख्यमन्त्री अल्पमतमा परिसकेका छन्। यस्तोमा अब नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपाले नयाँ सरकार गठन गर्ने प्रक्रिया आरम्भ गर्ने देखिन्छ। यसको उद्घोषक नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेश पुगेर गरिसकेका छन्। यद्यपि प्रचण्डले एमाले, काङ्ग्रेस र नेकपा सहितको संयुक्त प्रदेश सरकारको प्रस्ताव अगाडि सारेको बताइएको छ। तर प्रचण्डको यो प्रस्तावमा काङ्ग्रेस सहमत हुने अवस्था भने देखिँदैन, किनकि एमालेसँगको सहकार्य तोडिँदा फेरि नेकपा सहित एमालेसँग काङ्ग्रेसले सहकार्य गर्ने सम्भावना छैन। उता नेकपा एमाले पनि काङ्ग्रेससँगको सहकार्य टुटे प्रतिपक्षमा बस्ने जिकिर गर्दै आएको छ। तर एमाले नेताहरूको यो टिप्पणी यदि काङ्ग्रेससँग सहकार्य टुटेमा उही काङ्ग्रेससँग पुनः गठबन्धन नगर्ने भन्ने सङ्केत हो। तर नेकपा एमाले नेकपासँग सहकार्य नगर्ने भन्ने देखिँदैन। यो अवस्थामा नेकपा एमाले र नेकपाले प्रदेश सभामा सहकार्य गर्ने सम्भावना कायमै रहन्छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड मधेसबाट काठमाडौँ आएपछि नयाँ समीकरणको विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बुँदागत छलफल गर्ने बताइएको छ। यदि ओली प्रचण्ड छलफल सकारात्मक भएको अवस्थामा भने काङ्ग्रेस एमाले सहकार्य नै अगाडि बढ्ने देखिन्छ। यो समीकरण आगामी स्थानीय तहको निर्वाचनसम्म लगेर जनतामा जान ओली प्रचण्डलाई सहज हुने स्थिति पनि छ। यदि योजना सफल हुँदा गगन थापा नेतृत्वको काङ्ग्रेस केन्द्र र प्रदेशबाट उछिटिनेछ र प्रतिपक्षमा पुग्नेछ। गत पुसमा विशेष महाधिवेशन गरेर सभापति बनेका गगन कुमार थापा पार्टी विभाजनको सम्मुखमा पुग्दा अग्रज नेताहरूबाट पनि एक्लिने खतरामा छन्। देउबा पक्षसँग एकताका लागि लामो समय प्रयास गरे पनि कुनै पनि प्रगति हुन सकेको छैन। निर्वाचन पराजयपछि दुवै पार्टीले एकताका लागि ठुलै पहल गरे, तर अझैसम्म पनि सहमति जुट्न सकिरहेको अवस्था छैन। काङ्ग्रेस देउबा पक्षले एकताका लागि 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यलाई नयाँ पार्टीमा समाहित गर्ने तथा पुराना क्रियाशील सदस्यता नवीकरण अनिवार्य नगर्नुपर्ने जस्ता प्रस्ताव अगाडि सारेको थियो। तर यो प्रस्तावलाई गगन कुमार थापाले नकार्दा पार्टी औपचारिक रूपमा विभाजनतर्फ मोडिएको छ। यसपछि गगन थापा पक्ष र देउबा पक्षले बीपी कोइराला स्मृति दिवस समेत फरक फरक ढङ्गले मनाएका छन्। काङ्ग्रेस देउबा पक्षले अहिले नयाँ पार्टी गठनको तयारीलाई पनि तीव्रता दिइराखेको छ। यो विषयलाई पूर्व सभापति शेरबहादुर देउबा स्वदेश फर्किएपछि थप निर्णय हुने देखिन्छ। यदि नयाँ पार्टी खोलिएको अवस्थामा गगन थापा काङ्ग्रेसमै पनि एक्लिने निश्चित जस्तै देखिएको छ। यदि नेकपा एमाले र नेकपाले प्रदेशमा समीकरण गरेमा काङ्ग्रेस सङ्घीय सरकार र प्रदेश दुवै सरकारबाट प्रतिपक्षमा पुग्नेछ। तर यो अवस्था काङ्ग्रेसका लागि बाध्यता कि रणनीति भनेर प्रश्न उठ्न सक्छ। यद्यपि यो अवस्था काङ्ग्रेसका लागि बाध्यात्मक नभई रणनीतिक नै हुनेछ, किनकि हाललाई चाहेको अवस्थामा काङ्ग्रेसले नेकपासँगै सहकार्य गरेर सत्तामा रहन सक्ने अवस्था छ। तर यो नचाहेर नेपाली काङ्ग्रेस आगामी निर्वाचनमा प्रतिपक्ष भूमिका मार्फत नै जनतामाझ प्रशिक्षित हुने देखिन्छ। दुवै तहमा सरकारको खरो खबरदारी गरेर काङ्ग्रेस आफ्नो पक्षमा जमानत निर्माण गर्ने प्रयत्नमा तल्लीन छ। हालसम्मको निर्वाचनमा पनि प्रतिपक्षी दलहरूले नै आफ्ना पक्षमा नतिजा निकाल्दै आइराखेका छन्। यो अवस्थामा गगन थापा आउँदो स्थानीय तह र सङ्घको निर्वाचनसम्म सत्तालाई खरो खबरदारी गरेर जनताको मन जित्दै जाने समर्थनमा देखिन्छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आगामी साउन अन्त्यतिर 4 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै 5 दिने चीन भ्रमणमा जाने तयारीमा रहेका छन्। भ्रमणका क्रममा उनले चिनिया विदेश मन्त्री वाङ यी तथा चिनिया कम्युनिस्ट पार्टीका उच्च नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम तय भएको स्रोतले जनाएको छ। भ्रमण पार्टी टु पार्टी सम्बन्ध विस्तार र नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने उद्देश्यमा केन्द्रित रहने बताइएको छ। टोलीमा कुनै सरकारी प्रतिनिधि सहभागी भने हुने छैनन्। यसअघि प्रधानमन्त्री बालेन शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनले नयाँ दिल्लीमा भारतीय राष्ट्रिय सुरक्षाका सल्लाहकार अजित डोभालसँग भेट गरी प्रधानमन्त्री बालेन शाहको सम्भावित भारत भ्रमण, द्विपक्षीय सम्बन्ध र छिमेक नीतिबारे छलफल गरेका थिए। स्रोतका अनुसार प्रधानमन्त्री बालेन शाहको यो पहिलो औपचारिक विदेश भ्रमण भारतबाट सुरु गराउने विषयमा सकारात्मक समझदारी बनेको छ भने अब रवि लामिछाने दोस्रो विदेश भ्रमण जाँदैछन् यो सरकार बनेदेखि र उनले चीनबाट कस्तो सन्देश लिएर आउँछन्, त्यसपछि भारत भ्रमण जानेछन् प्रधानमन्त्री बालेन शाह। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अपराधीको ओत रासोपाभित्र विदेशी युवतीलाई भुँडी बोकाउने सांसद, खुट्टा भाँच्ने मन्त्रीलाई किन हुँदैन कारबाही? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गम्भीर आपराधिक आरोप खेपिरहेका तथा विवादित पृष्ठभूमिका व्यक्तिलाई पार्टीमा भित्राएपछि उसले उठाउँदै आएको सुशासन, नैतिकता र नयाँ राजनीतिक संस्कृतिमाथि प्रश्न उठ्ने गरेको छ। गौर नरसंहार प्रकरणमा राष्ट्रिय मानव अधिकार आयोगले मुद्दा चलाउन सिफारिस गरेका बबन सिंहलाई पार्टी प्रवेश गराइएपछि रासोपाभित्रै असन्तुष्ट देखिएको छ। यसअघि पनि सांसद आशिका तामाङ, धनञ्जय रेग्मी लगायत विवादित व्यक्तिलाई पार्टीमा स्थान दिएको भन्दै आलोचना हुँदै आएको छ। त्यस्तै खुट्टा भाँच्ने अभिव्यक्ति दिने पूर्व धार मन्त्री सुनिल लम्साल, विदेशी युवतीलाई भुँडी बोकाउने रासोपा सांसद कृष्ण कार्कीलाई कुनै कारबाही भने गरिएको छैन। राजनीतिक विश्लेषकहरूका अनुसार कुनै व्यक्ति अदालतबाट दोषी ठहर नभएसम्म निर्दोष माने पनि राजनीतिक दलले सार्वजनिक विश्वास र नैतिक मापदण्डलाई प्राथमिकता दिनुपर्ने हुन्छ। पूर्व डीआईजी हेमन्त मल्ल ठकुरीका अनुसार गम्भीर आरोप लागेका व्यक्तिहरू राजनीतिक संरक्षण खोज्दै दल परिवर्तन गर्ने प्रवृत्ति बढ्दछ। रासोपाका केही नेताहरूले पनि पृष्ठभूमि मूल्याङ्कनलाई कडाई गर्नुपर्ने आवश्यकता उठाएका छन्। रासोपाका नेताहरूले अदालतबाट दोषी ठहर नभएसम्म सदस्यता दिन मिल्ने तर्क गरे पनि पार्टीका निर्णयले नै उसको विश्वसनीयता निर्धारण गर्ने विश्लेषकहरूको भनाइ छ। नयाँ राजनीतिक संस्कृतिको दावी गर्ने रासोपाले आफ्नै सार्वजनिक प्रतिबद्धता अनुसार पारदर्शिता र नैतिक निर्णय गर्नुपर्ने दबाव बढ्दै गएको छ। तर उनीहरूले अहिलेसम्म विवादास्पद सांसदहरूलाई किन कारवाही गर्न सकिरहेका छैनन् भन्ने विषय पनि गम्भीर विषय समेत बनिराखेको छ। यो विषयमा भने सरकारले पक्कै पनि समीक्षा गर्नेछ भन्ने विषय समेत बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल सहभागी हुन लागेको त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस कार्यक्रम स्थल बाहिर युवाहरूले प्रदर्शन गरेका छन्। कार्यक्रम सुरु हुनु अघि विश्वविद्यालय परिसर बाहिर भेला भएका प्रदर्शनकारीहरूले नेपोबेबी मुर्दाबाद भन्दै नाराबाजी गरेका थिए। प्रदर्शनका क्रममा नाराबाजी चर्किएपछि सुरक्षाकर्मीले हस्तक्षेप गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार प्रदर्शन उग्र हुन नदिन 5 जनालाई पक्राउ गरिएको जनाइएको छ। शिक्षा मन्त्री सस्मित पोखरेल सहभागी हुने कार्यक्रमतर्फ विद्यार्थीहरूले नाराबाजी चर्काएका हुन्, जसले गर्दा उनीहरूलाई यतिखेर नियन्त्रणमा लिएको बताइएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारप्रति जनविरोध बढ्दै गएको छ। एकपछि अर्को अलोकप्रिय निर्णयले आलोचना थोपरिन पुगेको छ। लोकसेवाबाट सरकारी सेवा प्रवेशको तयारीमा रहेका युवाहरू आक्रोशमा छन्। लोकसेवाको परीक्षा रोकेर संसदका स्वकीय सचिव भर्ना गर्न थालिएको भन्दै विरोध चर्किएको हो। प्रधानमन्त्री बालेन शाहले स्थायी सरकारी जागिरको बाटो लोकसेवा रोक्दै सांसदका लागि अधिकृत सरहका स्वकीय सचिव भर्नाका निम्ति अग्रसर बनेको छ। सरकारले स्वकीय सचिवको तलब तथा सुविधा समेत बढाउन सकिने भनिसकेको छ। बालेनको यो निर्णयले राज्यको अर्बौं रुपियाँ खर्च हुने भएको छ। गत असार 15 गतेको मन्त्रीपरिषद बैठकले सांसदहरूलाई स्वकीयको सुविधा दिने निर्णय गरेको थियो। असार 32 गते कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले यसको बारेमा औपचारिक जानकारी दिएकी थिइन्। त्यसपछि साउन 4 गते राजपत्रमा प्रकाशित भयो। अहिले राजनीतिक दलहरू सांसद स्वकीय सचिव नियुक्ति गर्ने प्रक्रिया अवलम्बनमा आन्तरिक गृह कार्य गरिराखेका छन्। तत्कालीन अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राज्यलाई आर्थिक भार बढेको भन्दै स्वकीयको सुविधा खारेज गरिदिएकी थिइन्। तर सुशासन, मितव्ययिता र पारदर्शिताको गुणगान गाइराखेका प्रधानमन्त्री बालेन शाहले स्वकीयको सुविधा बिउताएका छन्। रोचक कुरा के छ भने कुनै समय सत्तारूढ दल रासपा स्वकीय राख्न पाउने सुविधाको विरोधमा थियो, तर अहिले मजाले पचाउन थालिराखेको अवस्था छ। प्रतिनिधि सभामा 275, राष्ट्रिय सभाका 59 र प्रदेश सभाका 550 जना सांसदहरूले स्वकीय पाउनेछन्। उनीहरूलाई राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा सो सरहका कर्मचारी मानिनेछ। यसो हुँदा उनीहरूले अधिकृतकै स्केल अनुसार 48,057को तलब सुविधा पाउनेछन्। महँगी भत्ता र प्रोत्साहन भत्ता जोड्दा एकजनाको कुल पारिश्रमिक 57,862 हुन आउँछ। यसरी 884 जनाको एक महिनाको हिसाब गर्ने हो भने राज्य कोषको 4,24,82,338 रुपियाँ खर्च हुन आउँछ। वार्षिक रूपमा 50,97,88,656 हुन आउँछ। 5 वर्षीय कार्यकाललाई जोड्ने हो भने 2,54,69,43,280 रुपियाँ आर्थिक भार थपिने देखिएको छ। यो रकमले नेपालको दुर्गम क्षेत्रमा अस्पताल, विद्यालय भवन अर्थात् नागरिकको जीविकोपार्जन उकास्न पनि सकिन्थ्यो, तर बालेनले त्यसो गर्न किन चाहेनन्? संसदीय प्रक्रियामा सांसदहरूको भूमिका प्रभावकारी बनाउन स्वकीय सचिवको व्यवस्था गरिएको संसद सचिवालयले बताउने गरेको छ, जसमा संसदमा प्रस्तुत हुने विधेयक, कानुनका मस्यौदा र नीतिगत विषयमा अध्ययन तथा अनुसन्धान गरेर सांसदलाई आवश्यक जानकारी तथा तथ्याङ्क उपलब्ध गराउने, सांसदको भेटघाट, बैठक र विभिन्न कार्यक्रमको समय निर्धारण गर्ने, निर्वाचन क्षेत्रका जनता र सरकारवालाहरूले सांसदलाई राख्ने माग, समस्या तथा गुनासोहरू टिप्पण गर्दै सम्बोधनका लागि सहजीकरण गर्ने, संसद सचिवालय, विभिन्न मन्त्रालय र सरकारी निकायहरूसँग आवश्यक पत्राचार तथा समन्वय गर्ने, सांसदको राजनीतिक गतिविधि, संसदमा खेलेको भूमिका र उठाएका सवालहरूका बारेमा मिडिया र सामाजिक सञ्जालमा सूचना प्रवाह गर्न मद्दत गर्ने लगायतका कार्य अधिकार दिएको छ। तत्कालीन अन्तर्राष्ट्रिय अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले 2082 असोज 5 गते सांसदहरूको स्वकीय सुविधा खारेज गरेकी थिइन्। उति बेला संघीय संसदका पदाधिकारी तथा सांसद सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 मा टेकिएको थियो। तर अहिले पुनः बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले सांसद स्वकीयको सुविधा पुनर्स्थापित गरेको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 संशोधन गर्दै उक्त सुविधा पुनः कार्यान्वयनमा ल्याइएको हो। नागरिक स्तरबाट यो निर्णयको चौतर्फी विरोध भइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँको नयाँ बस पार्क स्थित एक होटलको कोठाभित्र 3 दिनसम्म पलङमुनि लुकाइएको अवस्थामा युवतीको शव फेला परेपछि सार्वजनिक भएको घटनाले राजधानीको सुरक्षा, होटल निगरानी र बसपार्क क्षेत्रमा हुने अपराधबारे गम्भीर प्रश्न उठाएको छ। प्रारम्भिक अनुसन्धानले घटनाको केन्द्रमा 1 लाख रुपियाँको लुटपाट, प्रतिशोध र त्यसपछि भएको निर्मम हत्या रहेको देखाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले साउन 3 गते बस पार्क स्थित होटल माउन्टेन एलसी भाको कोठा नम्बर 404बाट मृत अवस्थामा फेला परेकी 25 वर्षीय युवतीको हत्या आरोपमा 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जुम्लाको चन्दननाथ गाउँपालिका एक घर भई नेपालगञ्ज बस्ने 38 वर्षीय दानबहादुर शाही र दैलेखको डुङ्गेश्वर गाउँपालिका 6 का 27 वर्षीय रमेश बुढा रहेका छन्। प्रहरीका अनुसार घटनामा प्रत्यक्ष संलग्न रमेश बुढाको देखिएको छ भने होटलको कोठा दानबहादुर शाहीको नाममा बुक भएकाले उनीमाथि पनि अनुसन्धान अगाडि बढाइएको छ।
अदालतबाट कर्तव्य जान सम्बन्धी कसुरमा पहिलो चरणमा 7 दिनको म्याद लिएर थप अनुसन्धान भइराखेको छ। 1 लाख रुपियाँबाट सुरु भएको विवाद अनुसन्धानबाट खुले अनुसार रमेश बुढा असार 31 गते पोखराबाट काठमाडौँ आएका थिए। उनी दैलेख फर्किने तयारीमा थिए र पोखरामा काम गरेर कमाएको करिब 1 लाख रुपियाँ साथमा बोकेका थिए। बसपार्क क्षेत्रमा ओर्लिए लगतै उनको मृतक युवतीसँग भेट भयो। युवतीले होटलमा लैजाने प्रस्ताव गरेपछि उनी नजिकको एउटा होटल पुगे। त्यहाँ पुगेपछि युवतीले रमेशलाई नुहाउन पठाएर बाथरुम बाहिरबाट बन्द गरिदिन्। त्यसपछि रमेशको झोलाबाट 1 लाख रुपियाँ निकालेर फरार भएको प्रहरी अनुसन्धानले देखाएको छ। रमेश केही समयपछि होटल कर्मचारीको सहयोगमा बाहिर निस्किए। आफ्नो रकम हराएको थाहा पाएपछि उनले युवतीको खोजी सुरु गरे, तर फेला पार्न सकेनन्। प्रतिशोधको योजना अनि अन्तत हत्या। त्यसपछि रमेश आफ्ना साथी दानबहादुर साई बसेको होटल माउन्टेन एल्सिभामा पुगे। दुवैजना त्यहीँ बसे। अर्को दिन रमेश फेरि बसपार्क क्षेत्रमा युवतीको खोजीमा निस्किए। यसपटक भने उनी सफल भए। उनले आफै युवतीलाई जाने हो भन्दै बोलाए र दानबहादुरले बुक गरेको होटलको कोठामा लिएर गए। होटलको सीसीटीभी फुटेजमा रमेश अगाडि र युवती पछाडि कोठातर्फ गएको दृश्य स्पष्ट देखिएको प्रहरीले जनाएको छ। कोठाभित्र पुगेपछि रमेशले मास्क खोलेर आफ्नो परिचय खुलाए। त्यसपछि 1 लाख रुपियाँको विषयमा विवाद सुरु भयो। प्रहरी समक्ष दिएको बयान अनुसार युवतीले बियरको बोतलले आक्रमण गर्न खोजेपछि आफूले बोतल खोसेर प्रहार गरेको र त्यसपछि बेल्टले घाँटी कसेर हत्या गरेको उनले स्वीकार गरेका छन्। शव पलङमुनि, होटलमा सामान्य गतिविधि। हत्या गरेपछि रमेशले शव पलङमुनि लुकाए। साँझ दानबहादुर साई होटलमा फर्किएपछि दुवैजना त्यही कोठामा बसेर रात बिताएको अनुसन्धानमा खुलेको छ। दानबहादुरले भने घटनाबारे आफूलाई जानकारी नभएको दावी गरेका छन्। साउन 1 गते दुवैजना होटल छाडेर हिँडे। त्यसपछि सोही कोठामा अन्य ग्राहक समेत बसे, तर कसैले पनि पत्तो पाएनन्। पलङमुनि शव रहेको कसैले थाहा पाएनन्। शव कुहिन थालेपछि मात्रै साउन 3 गते कोठा सफा गर्न पुगेका होटल कर्मचारीले दुर्गन्ध महसुस गरे। पलङ उठाएर हेर्दा युवतीको शव फेला परेपछि प्रहरीलाई खबर गरिएको थियो। सीसीटीभीले खोलेको रहस्य। प्रहरीले होटलको लगबुक र सीसीटीभी फुटेज विश्लेषण गर्दा घटनाको मुख्य कडी फेला पारेको थियो। फुटेजमा युवती होटल प्रवेश गरेको देखिए पनि बाहिर निस्किएको दृश्य देखिएन। त्यसपछि कोठा नम्बर 404 मा बसेका व्यक्तिहरूको विवरण सङ्कलन गर्दै अनुसन्धान अगाडि बढाइएको थियो। घटनापछि रमेश काठमाडौँमै लुकेर बसेका थिए भने दानबहादुर नेपालगञ्ज पुगेका थिए। प्रहरीले रमेशलाई महाराजगञ्ज क्षेत्रबाट र दानबहादुरलाई बाँकेको सहयोगमा पक्राउ गरी काठमाडौँ ल्याएको हो। प्रहरीका अनुसार हालसम्मको अनुसन्धानले हत्या प्रत्यक्ष रूपमा रमेश बुढाले गरेको देखिएको छ। यद्यपि हत्या भएको कोठा दानबहादुरकै नाममा बुक भएकाले उनले घटनाबारे साँच्चीकै जानकारी पाएनन् वा प्रमाण लुकाउन कुनै भूमिका खेले भन्ने विषयमा अनुसन्धान भने जारी छ। यो घटनाले काठमाडौँको नयाँ बसपार्क क्षेत्रमा हुने अवैध गतिविधि, होटलहरूको निगरानी प्रणाली तथा पाहुना व्यवस्थापन माथि पुनः गम्भीर बहस सुरु गराएको छ। होटलमा हत्या भएको 3 महिनासम्म शव लुकिरहनु, त्यसपछि अन्य ग्राहक समेत सोही कोठामा बस्नु र कसैले पनि शङ्का नगर्नु सुरक्षा व्यवस्थामाथिको ठूलो प्रश्न बनेको छ। प्रहरीले घटनालाई लगभग निष्कर्षमा पुर्याएको दावी गरे पनि अदालतमा प्रस्तुत हुने प्रमाण, फरेन्सिक प्रतिवेदन तथा थप अनुसन्धानले घटनाको सम्पूर्ण सत्य तथ्य उजागर गर्ने अपेक्षा गरिएको छ। अहिले भने बसपार्कको एउटा होटलको कोठाले राजधानीलाई स्तब्ध बनाउने अपराधको साक्षी बनेको छ। के तपाईँ पनि यस्तै युवतीको पछाडि लागेर होटल जानुहुन्छ? तपाईँ पनि फस्न सक्नुहुन्छ। यसले गर्दाखेरि एउटा ठुलो घटना समेत घट्न सक्छ। त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा नेपालका कम्युनिस्ट र लोकतान्त्रिक शक्तिबीचको सहकार्य नै देशको राजनीतिक परिवर्तनको मुख्य आधार भएको बताएका छन्। नेपालको वामपन्थी र लोकतान्त्रिक आन्दोलनका अग्रणी व्यक्तित्व पुष्पलाल श्रेष्ठ र विश्वेश्वर प्रसाद बीपी कोइरालाको स्मृति दिवसमा भिडियो सन्देश जारी गर्दै उनले देशको सामाजिक तथा राजनीतिक रूपान्तरणमा दुवै नेताले अतुलनीय योगदान पुर्याएको बताएका छन्। ओलीले पुष्पलाललाई नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव मात्रै नभई इतिहासका नयाँ व्याख्याता र राजनीतिक साहित्यका प्रखर विश्लेषकका रूपमा स्मरण समेत गरेका छन्। पुष्पलालले राजनीतिक आन्दोलनलाई मजदुर, किसान तथा आम जनताको जीवनसँग जोड्ने काम गरेको उनले उल्लेख गरेका छन्। शहीद गङ्गालाल श्रेष्ठ पुष्पलालका दाईबाट प्राप्त प्रेरणाले पुष्पलालले जीवनभरि परिवर्तनका निम्ति सङ्घर्ष गरेको उनको भनाइ छ। बीपी कोइरालालाई बहुआयामिक तथा नेपाली राजनीतिको शिखर व्यक्तित्वका रूपमा स्मरण गर्दै ओलीले दुवै नेताले आआफ्नो विचारधारा र भूमिका मार्फत मुलुकको रूपान्तरणमा ऐतिहासिक योगदान पुर्याएको बताएका छन्।